नमस्कार, कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको 95औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित भएको छु म जित सागर जीएम। कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको यो श्रृङ्खला आज हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को हिमाल टोल विकास संस्थामा तयार पार्दैछौँ। खास गरी कार्यक्रमको नामै सुन्दाखेरि यहाँहरूले थाहा पाइसक्नु भएको छ, हाम्रो गाउँलाई राम्रो कसरी बनाउन सकिन्छ भन्ने विषयमा विभिन्न टोलमा पुगेर यो कार्यक्रम हामीले तयार पार्छौँ। यो कार्यक्रम हरेक साताको शनिबार बिहान 8 बजेदेखि 9 बजेसम्म रेडियो हाम्रो पहुँच 89 मेगाहर्जबाट आउने गर्दछ। आज हामीले हिमाल टोल विकास संस्थामा यो कार्यक्रम तयार पार्दै गरेका छौँ र यहाँ धेरैजना उपस्थित भइसक्नु भएको छ। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसमा यहाँ चाहिँ विभिन्न व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। म विभिन्न व्यक्तित्वहरूसँग कुराकानी को सिलसिलालाई अगाडि बढाउन चाहन्छु। एकजना सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। सर, यहाँको परिचय आफै भनिदिनु न है।
धन्यवाद जित सागर जीएमज्यू, साथै रेडियो हाम्रो पहुँचलाई। रेडियो हाम्रो पहुँचले हाम्रो गाउँ राम्रो गाउँ भन्ने एउटा कार्यक्रम टोल टोलमा लिएर आएको छ। सर्वप्रथम हाम्रो आज यो हिमाल टोल विकास संस्था तुलसीपुर 7 को तर्फबाट हामी समग्र टोलवासीको तर्फबाट रेडियो हाम्रो पहुँच लगायत हजुरहरूको टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म आफ्नो परिचय, मेरो नाम ओमबहादुर ओली, घर पक्कै पनि म हिमाल टोल तुलसीपुर 7 को हो, सदस्य हो। यति नै भने अहिले।
यहाँ अगुवा पनि हुनुहुन्छ, हामीले चिनेको हिसाबले टोलको मात्रै नभएर यहाँ वडाको पनि एउटा अगुवा, राजनीतिक हिसाबले पनि त्यो अगुवा व्यक्तित्व हुनुहुन्छ। खास गरी यो टोलको विकासमा यहाँले गर्न सकेका प्रयास अथवा टोलमा अहिलेसम्म भएका सकारात्मक कुराहरू के छन्?
पक्कै पनि अहिले हाम्रो समग्र देशकै अवस्था अथवा नगरको अवस्थालाई निहालेर हेर्ने हो भने आर्थिक अलिकति सीमित स्रोत साधनको बावजुद पनि हामीले धेरै कामहरू गर्नुपर्ने वडालाई पनि चुनौती छ र साथसाथै केही नभएका पनि होइनन्, केही भएका छन्। हामी आशावादी छौँ भोलिका दिनहरूमा पनि राम्रा कामहरू हुनेछन्। वडाले हाम्रा कामहरू केही सुनवाई गरेका छ। वडाबाट मात्रै नभएर पनि हाम्रो वडालाई प्रदेशबाट पनि केही बजेट हामी पार्न सफल भएका छौँ। हामी यो सम्पूर्ण टोलवासीको सक्रियता र सहभागिताको यो एउटा नमुना पनि हो। अहिले हिमाल टोल विकास संस्थामा एउटा पक्की बाटोको निर्माण कार्य थालनी भइराखेको छ। साथसाथै खानेपानीका लाइनहरूको लागि पनि हामीले अनुरोध गरेका छौँ। सम्बन्धित निकायबाटै अनुगमन, स्थल अनुगमन पनि भएको छ। उहाँहरूले सकारात्मक रूपमा लिनुभएको छ र यसलाई तुरुन्तै खानेपानीका नयाँ लाइनहरू पनि विस्तार गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बिजुलीका पोलहरू व्यवस्थापन पनि केही भएका छन्, अरू गर्नुपर्नेछ। अर्को बाटो छ हाम्रो यो प्रकाश आचार्यको घरदेखि हिमाल टोल हुँदै मिलनचोर टोल जोड्ने बाटो अहिले भर्खरै यो वडा र नगरसँगको सहकार्यमा 60-40 को अवधारणाबाट केही गर्ने भनेर हामी भर्खर अस्ति बैठक पनि बसेका छौँ। पक्कै पनि यहाँका टोलवासीहरू एकदम सक्रिय हुनुहुन्छ, हामी सबै सक्रिय छौँ र काम गर्दै गर्दा अलिकति पछाडि परेको पनि हामीलाई अनुभूति भएको छ।
जस्तो विकास निर्माणको सन्दर्भमा भौतिक निर्माणहरू, भौतिक विकासहरू गर्दाखेरि कतिपय ठाउँमा कहिलेकाहीँ धेरै ठाउँमा सुनिन्छ जस्तो अवरोधहरू स्थानीय नागरिकले नै असहयोग गर्नुभएको, यहाँ त्यस्तो अवस्था त छैन नि?
पक्कै पनि अब कतै कतै भन्दाखेरि पनि विकासका कार्यहरू गर्दै गर्दाखेरि धेरै ठाउँमा त्यस्ता कुराहरू देखे तापनि हाम्रो टोलमा अहिलेसम्म सबै साथीहरू एकदमै सकारात्मक हुनुहुन्छ। विकासको लागि विरोध गर्नुहुन्न भन्ने एउटा जनचेतना पक्कै पनि हाम्रो टोलवासीहरूलाई, सबै साथी भाइहरूलाई, अभिभावकहरूलाई परेको छ, जसले गर्दाखेरि हामी काम पनि गरिराखेका छौँ। त्यस्तो अवरोध अहिलेसम्म आएको छैन, पक्कै पनि भोलिका दिनहरूमा पनि आउने छैन भन्ने कुरा हामी सबै टोलवासीहरू आशावादी छौँ। अब हजुरले भने जस्तै गर्दा कतै विवादहरू देखिन्छन्, त्यो विवादलाई सल्टाउनको लागि अब हामी अब सहकार्य छलफल नै हो, सहकार्य छलफल र बैठक मार्फत अगाडि बढिराखेको यो टोलमा देख्दा म एकदमै खुसी छु र अन्य ठाउँहरूमा पनि अब त्यही प्रकारले गइदिए राम्रो हुन्छ भन्ने कुरा हो।
हुन्छ, धन्यवाद।
ल हस्, धन्यवाद हजुरलाई लगायत हजुरको टिम र सम्पूर्ण टिमलाई धन्यवाद। हजुर आइदिनु भयो, यस्ता कार्यक्रमहरू टोल टोलमा गएर उजागर गरिदिनु भयो भने पक्कै पनि यो रेडियो हाम्रो पहुँचले राम्रो काम गरिराखेको छ, अझै राम्रो काम गरोस्। म हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको सिलसिलामा हामी हिमाल टोल विकास संस्थामा यो कार्यक्रम तयार पार्दैछौँ र विभिन्न व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। खास गरी यो टोलमा भइरहेका विकास निर्माण र आगामी दिनमा गर्नुपर्ने कुराहरू के के हुन सक्छन्, हामी यो विषयमा कुराकानी गरिरहेका छौँ। हजुरको परिचय?
म रुद्रमणि पौडेल, म हालै मात्र सेवानिवृत्त भएको म कृषि विज्ञ हो। कृषि ज्ञान केन्द्र दाङबाट म सेवानिवृत्त भएँ र म पनि यही हिमाल टोलमा 6-7 वर्षदेखि बस्दै आएको छु। मेरो खास परिचय त यही नै भयो।
अब यहीँ बसिरहनु भएको छ, त्यति बेला जस्तो जुन अहिले पछिल्लो समयको विकासक्रम छ नि, भौतिक विकासको कुरा गरौँ, अब मानवीय विकासको पछि जाउँला। भौतिक विकास कतिको सन्तोषजनक छ, अझै के गर्नुपर्छ?
यस्तो छ, अब हाम्रो यो हिमाल टोल अलिक भौगोलिक हिसाबले 2-3 चिराबाट जुन विभाजित छ, एउटा मेन चाहिँ स्ट्रिम हाम्रो यो भयो र अर्को सहायक पनि हिमाल टोल अर्को टोल पनि छ। त्यसले गर्दा भौतिक विकासमा प्रयास निकै गरेको छौँ। यसभन्दा अगाडिको अध्यक्षजीले पनि गर्नुभयो र अहिलेको अध्यक्षजीले पनि प्रयास निकै गर्नुभयो, तर भौतिक विकास हामीले सोचे जस्तो आशातीत हिसाबले हुन सकेको छैन। तर आशा गरौँ अब पक्कै पनि प्रदेश, वडा र नगरपालिकाले हामीलाई अवश्य सहयोग गर्ला भन्ने हामी चाहिँ आश चाहिँ गर्न सकिन्छ। तर खासै हामी प्रयास चाहिँ गरेका छौँ, तर विकास अहिलेसम्म मैले भएको देखेको छैन।
अब यो ठाउँमा खास गरी यहाँ अब सेवा निजामती कर्मचारीबाट सेवानिवृत्त भइसक्नु भएको छ, लामो समय सरकारी सेवामा रहनुभयो। जस्तो कि यो ठाउँमा अब मानवीय विकासको कुरा गर्दाखेरि कस्तो पाउनु भएको छ यहाँले? जस्तो कतिको सबैजना साक्षर अनि त्यो किसिमको मानवीय विकास, सबै किसिमको सकारात्मक सोच कस्तो पाउनु भएको
हाम्रो यो अहिले नयाँ टोल पनि भयो, बस्ती नयाँ पनि भयो र बढ्दै पनि छ। प्लटिङ भर्खरै गरिएको छ, बढ्दै पनि छ। सुरुमा केही 10-8 घर सायद थियो, यहाँ म पनि पछि जोडिन आएँ र अहिले हेर्दा सरस्वती हेर्दाखेरि यहाँको समाज चाहिँ सबैलाई मिलनसारै, घुलनशीलै र केही गरौँ भन्ने भावना छ। तर हामीले अलिकति सरकारी तौरबाट आशातीत हिसाबले सहयोग पाएको छैनौँ। अन्यत्र चाहिँ देख्छौँ तर यहाँ पाइरहेका छैनौँ। अवश्य यो चाहिँ ढिलो चाँडो भए पनि होला, तर समाजको हिसाबले यहाँ हाम्रो मिक्स समाज भएको हुनाले यहाँ राम्रो छ। सबै साथीभाइहरू कुनै पनि पार्टी, सङ्गठन, संस्था नभनेर एउटा यसको लागि के गर्नुपर्छ भन्ने भावना चाहिँ बोक्नु भएकोहरूको बसाइ चाहिँ छ यहाँ।
छ? जस्तो टोलमा कतिपय अवस्थामा पछिल्लो समय युवाहरू लागु औषधको दुर्व्यसनमा फस्ने अवस्था र त्यो जाँदाखेरि त्यसले चाहिँ समाजलाई मात्रै नभएर सिङ्गो देशलाई नै असर पारिरहेको अवस्था छ। युवाहरू त्यस्तो टोलका युवाहरू गलत बाटोमा लाग्ने अवस्था त्यस्तो परिस्थिति त छैन नि अहिलेसम्म?
हाम्रो आफ्नै टोलको त अब त्यो उसरी त्यसरी खासै त्यस्तो जानकारीमा छैन। अब होला केही केही व्यक्तित्वहरूले सायद बिक्रीबट्टा गर्नुहुन्छ भन्ने, अब थोरै त्यो गाँजा चरेसहरूको बिक्रीबट्टा त नजिकमै हुन्छ भन्ने पनि सुनेको छ, अब प्रत्यक्ष थाहा छैन। तर यो नजिकमा टोलमा अब भन्नुपर्दाखेरि अझ टोल अध्यक्षजीसँग पनि मेरो कुरो भएको थिएन। यहाँ 2-3 चोटि हामीले पुलिसलाई लगाएर यहाँ नजिकमै, जस्तो त्यो हाम्रो आँपारुख नजिकमै 2-3 चोटि पुलिसलाई लगाएर रातिमा आउँदाखेरि पुरा केटाहरू तैनात भएर बसिरहेको देखियो कि म आफूलाई पनि त्यो अनुभूत भयो र मैले पुलिसलाई बोलाएर तिनीहरूलाई लखाटेँ पनि होइन।
बजारबाट आउने
3 चोटि जस्तो मैले आफै पुलिसलाई खबर गरेर त्यो लखाटेँ। अब अलिकति बस्ती बढ्दै गएको हिसाबले त्यो चाहिँ अहिले नहोला, त अन्यत्रका मान्छेहरू आएर यहाँ चाहिँ बस्ती नै चाहिँ देखियो अर्को टोलको, तर हाम्रो टोलकै व्यक्तित्वहरू त्यस्तो भएको चाहिँ पाइएन छैन।
टोलमा महिनामा मिटिङ बस्नुहुन्छ?
एकदमै अध्यक्षजी पनि यहीँ हुनुहुन्छ, अब घर पनि हामी टोलमै बसिरहेका छौँ। महिनामा मिटिङ हुने, सौहार्दपूर्ण वातावरणमा विकास निर्माणका कामहरू के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भनेर एउटा अब उहाँहरूले एउटा सल्लाहकारको रूपमा पनि मलाई चाहिँ राख्नु भएको छ। प्रत्येक म पनि उहाँहरूले भएसम्म र मैले भ्याएसम्म आउने गरेको छु। म नियमित बैठकै हुने गर्छ।
हस्, धन्यवाद। हामी हाम्रो गाउँ राम्रो गाउँको सिलसिलामा छौँ। हामी हिमाल टोल विकास संस्थामा यो कार्यक्रम तयार पारिरहेका छौँ। अर्को एकजना बुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। बुवा, हजुरको शुभ नाम?
हजुर नमस्कार। हाम्रो पहुँच रेडियो कार्यक्रम र हाम्रो गाउँ राम्रो गाउँ लिएर हाम्रो टोलसम्म आइपुग्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो नाम इन्द्रमणि खनाल हो। म हिमाल टोल विकास संस्थाको यहीँको बासिन्दा, पुरानो बासिन्दा हो।
कति वर्षदेखि बसोबास गर्न थाल्नुभयो, यो हजुरलाई याद छ त्यस्तो हिसाबले?
म मेरो जन्म यहीँ तमाखेमा भएको हो, वार्ड नम्बर 7 तमाखेमा, र यहाँ आएको म लगभग 10-12 वर्ष जति। विकासका कार्यक्रमहरू सानोतिनो झिनो रूपमा भएका छन्। धेरै विकासका कार्यक्रमहरूमा हामी बत्तीमुनिको अँध्यारो जस्तै भएका छौँ। हाम्रो वडा स्तर, नगर स्तरहरूले, प्रदेश स्तरहरूले हाम्रो यो ठाउँलाई, यो टोललाई अलिकति अपेक्षा गरेको देखिन्छ। किनभने अब हामी यो टोलका बासिन्दाहरू हामी कुनै पनि दलीय पार्टीको क्षेत्रमा नभएर हामी चाहिँ व्यक्ति राम्रो हुनुपर्यो, व्यक्ति राम्रो भएपछि यो गाउँ टोलको विकास हुन्छ, पार्टीमा हामी नलागौँ, स्वतन्त्र भएर बसौँ र यसरी गर्दा हामीलाई चाहिँ सहज हुन्छ भनेर हामीले त्यो एउटा आह्वानै गरेका छौँ टोलबाट। त्यसको कारणले पनि होला सायद पार्टीहरूले हामीलाई अलिकति अपेक्षा गर्नुभएको छ। प्रायःजसो धेरै किसानहरू छौँ, खेतीपाती गरेर आर्जन गरेर म पनि एउटा अलिकति पढे लेखे तापनि जागिर खान नसकेर सकिएन, अनि यही किसान गरेर जीविकोपार्जन गरेको छु। त्यस कारणले पनि हामी किसान गर्नुपर्छ, खेती गर्नुपर्छ, बजारीकरण नजिक छ, यसबाट हामीले अलिकति केही आर्जनहरू गर्न सक्छौँ भन्ने सोच भएर यही काममा लागिरहेको छु।
जस्तो कि तपाईँले यो ठाउँमा, यो टोलमा थाहा पाउँदाखेरि बस्तीको विकास क्रम कतिको, बसाइसराई बाहिरबाट आउने बसाइसराई कस्तो पाउनु भएको छ?
यो ठाउँ पहिलाको खर्कटी डाँडो भन्छ यसलाई, खर्कटी डाँडो थियो। यसमा चाहिँ के अरे बाघहरू आउने, स्यालहरू आउने, कराउने गर्ने गर्थ्यो। हामीले यसलाई तमाखेबाट आएर यसमा बाटो विस्तार गरेर अनि चाहिँ बस्ती थोरै 10-12 घर मात्रै हुनुहुन्थ्यो पहिला हामी आउँदा। अहिले चाहिँ यहाँ प्लटिङ भएर घडेरीहरू बिक्री भइरहेको अवस्था पनि छ। अनि बस्ती विस्तार हुँदै गएको अवस्था पनि छ। र अब हामीले यसलाई के कसरी जोड्न सकिन्छ भन्ने कुरामा हाम्रो एउटा ठुलो डिप बोरिङ खनेर त्यसको लाइन विस्तार गरेर हामीले सिँचाइको लागि सुविधा गरिदिएपछि राम्रो हुन्थ्यो। स्थानीय तहले, प्रदेश तहले, नेपाल सरकारले चाहिँ त्यो गरिदिए राम्रो हुन्थ्यो भन्ने एउटा आशा पनि लागेको छ।
यहाँ चाहिँ हजुर, जस्तो यो डाँडोमा त्यो सम्भव छ त्यो डिप बोरिङ?
हजुर, सम्भव छ। यहाँ अलिकति माथितिर हाम्रो एउटा सिमकुलो छ, त्यो सिमकुलोलाई पनि हामीले यहाँ सदुपयोग गरेका छौँ। त्यो सिमकुलो ल्याएर पनि एक दुई पटक सिँचाइ पनि हुने गरेको छ। त्यो सिमकुलोको मुहानमा गएर डिप बोरिङ खन्दा त्यहाँ पानीको सम्भव छ भन्ने हामीलाई लाग्छ। त्यो सरकारले त्यसरी आएर त्यो डिप बोरिङको अवधारणा लिएर गरिदिएमा हामी यहाँका किसानहरू सबै लाभान्वित हुन्थ्यौँ।
हजुर, हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। रेडियो हाम्रो पहुँचलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म आइपुगेर हाम्रा दुई चारवटा कुराहरू राख्न दिएको पनि धेरै धेरै धन्यवाद।
हामी हाम्रो गाउँ राम्रो गाउँमा छौँ। यति बेला तुलसीपुर 7 को हिमाल टोल विकास संस्थामा यो कार्यक्रम तयार पारिरहेका छौँ। कार्यक्रमको 95औँ श्रृङ्खलामा छौँ र यहाँ चाहिँ दिदीबहिनी पनि, दिदीहरू पनि उपस्थित हुनुभएको छ। म उहाँहरूसँग कुराकानी गर्छु। हजुरको शुभ नाम?
विष्णु केसी।
यही टोलमा हुनुहुन्छ। पहिलेदेखि यहीँ बसोबास गर्नुहुन्थ्यो कि बाहिरबाट कतै बसाइसरेर आउनु?
प्युठानबाट आयो।
प्युठानबाट। कति सालतिर आउनुभयो?
73 सालमा।
73 साल भने धेरै भएको छैन, 10 वर्ष पनि भएको छैन। अनि त्यति बेला तपाईँ आउँदाखेरि र अहिलेको विकास कस्तो पाउनु भएको छ? उस्तै हो कि अलिक के फेरि उस्तै हो?
उस्तै हो, उस्तै हो।
सडकको विकास भएको छैन। खानेपानीको व्यवस्था के छ? कुवा छ कि
कुवा छ हाम्रो त।
अझैसम्म पाइप विस्तार त्यस्तो निजी धारा छैन? अनि यहाँ चाहिँ हुन्छ नि महिला दिदीबहिनीहरूले अलिकति उहाँहरू कुनै पेसा व्यवसायमा हुन्छ नि, अब सिपहरू सिक्ने त्यस्तो कुनै बेला त्यस्तो सिपमूलक तालिमहरू लिनुभएको छ कि छैन?
त्यो पनि आएको छैन।
आएको छैन।
त्यो पनि आएको छैन।
यहाँहरूले नमागेर हो कि नदिएर हो? अब कतिपय कुराहरू त आफू पनि माग्नुपर्छ भन्छ नि।
कुनै नमागेर होला, कुनै नदिएर होला,
जस्तो आजको यो सहभागिता हेर्दाखेरि अलिकति महिला दिदीबहिनीहरू कम सक्रियता छ कि भन्ने देखिन्छ यहाँको सहभागिताले। त्यो आज मात्रै यस्तो देखिएको हो कि अलि अघिपछि पनि यस्तै हो सहभागिता?
खबर नपुगेर होला, अलि त थियो।
कुनै पनि परिवर्तन जस्तो ल्याउनका लागि आफै चाहिँ सक्रिय हुनुपर्छ भन्ने छ नि। त्यसको लागि जस्तो तपाईँहरू वडा कार्यालयमा हामीलाई यो चाहियो, यो सिपमूलक चाहियो, अथवा पालिकामा हामीलाई यो सिप चाहियो, यो सिप सिक्न चाहन्छौँ हामी, यो सिप सिकेर यो गर्न चाहन्छौँ भन्ने कुराहरू कहिले जानुभएको छ कि छैन?
त्यो गएको छैन।
जानु भएन।
त्यो राम्रो पनि छ, राम्रो पनि छ, कमजोर।
हजुर, यहाँ चाहिँ बालिकाहरू जस्तो सानो उमेरमा बिहे गर्ने त्यस्तो समस्या त छैन?
छैन, छैन।
छैन नि। सबै बालबालिकाहरू विद्यालय जान्छन् टोलका?
कतिको जानकारी पाउनुहुन्छ?
राम्रो छ, हुन्छ।
राम्रो छ? ए हस् हस्, धन्यवाद। म अर्को दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। हजुरको शुभ नाम?
आज
विपना केसी।
ए हजुरको यहाँ चाहिँ बसाइ पहिलेदेखि हो कि अलि कतैबाट आउनु भएको बसाइ छ?
खोइ
प्युठानबाट आएको 74 सालमा।
74 सालतिर। अनि जस्तो त्यति बेला आउँदाखेरि यत्तिकै थियो कि अलि योभन्दा अलिक कम थियो विकास?
यत्तिकै थियो।
यत्तिकै थियो।
हजुर।
के गरिदिए हुन्थ्यो जस्तो लाग्छ सरकारले, यो गरिदिए हुन्थ्यो, जस्तो बाटो, बिजुली, खानेपानी के गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
अब सबै गरिदिए हुन्थ्यो भने जस्तो लाग्छ। बाटो छैन, यस्तो छ अनि
नालाहरू।
बाटोको लागि त बजेट परेको छ भन्ने सुनेको छु, यहाँहरूले जानकारी पाउनु भएको छ?
नालाहरू नै नै
छैन? ए अनि अब बाटो, बिजुली यिनीहरू त अब हुने कुराहरू नै हुन्छन्, यहाँहरूले नभने पनि त्यो अटोमेटिक विकास हुन्छ। जस्तो साक्षरताको हिसाबले सबैजना यो टोलमा दिदीबहिनीहरू सबै साक्षर हुनुहुन्छ, सबैले लेख्न सक्ने, पढ्न सक्ने।
हुनुहुन्छ।
अनि जस्तो यहाँका टोलका बालबालिकाहरू बोर्डिङ जान्छन् कि सामुदायिक विद्यालयमा अथवा सरकारी विद्यालयमा जान्छन्?
अब कोही बोर्डिङ जान्छन्, कोही अब सरकारी विद्यालयमा जान्छन्।
जस आधा आधा जस्तो छ।
हजुर।
सरकारी विद्यालय जान कति यहाँ कहाँ हो जाने यहाँबाट?
सरकारी विद्यालय टाढै पर्छ, माथि रक्षासौर अनि यता कालाखोला।
ए
यहाँ अलि सरकारी स्कुल अलि टाढा छन्।
अब अरू कुनै सिप सिकौँला त्यस्तो जस्तो लागेको छ, जस्तो कटाई सिलाइ हुन्छ अथवा अरू अरू सिपहरू हुन्छ नि, त्यस्तो सिप सिक्न मन लागेको छ कि छैन?
अब भए सिकिन्छ।
हस् हस्, धन्यवाद। हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा छौँ। एकजना बुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। बुवा नमस्ते,
हजुर नमस्कार। हजुर,
हजुरको शुभ नाम?
मेरो नाम तिलकबहादुर डाँगी, म हिमाल टोल विकास संस्थाको सचिव पनि नाताले।
हजुर, सचिव पनि हुनुहुन्छ। हजुर, कति सालतिर यहाँ चाहिँ सचिवमा हुनुहुन्छ?
हजुर हजुर, सालमा।
78 साल।
हजुर
अब पदावधि सकिन लाग्यो कि क्या?
हजुर हजुर।
हामी आएपछि यो चाहिँ गरिम टोल विकासमा यो चाहिँ परिवर्तन आयो भन्ने के छ?
हाम्रो अब हामीहरू भएदेखि अलिकति बाटोलाई अलिक ग्राभेल सेभेलसम्म अलिकति सम्म अलिअलि भएको छ। अब बजेट हामीलाई दिँदैनन्। अब उता प्रदेशमा पनि गयौँ, अब मन्त्रीज्यूले भन्नुभयो कि अब ल तपाईँहरूको लागि हामी 50-60 लाख हालिदिन्छौँ, फरक पर्दैन भन्नुभयो। तर त्यसपछि फेरि यहाँ आउनुभयो, बिर्सिनुभयो। धेरै पटक हामी घचघच्यायौँ तर हाम्रो सुनाइ भएन। तर अहिले पनि त्यस्तै भइरहेको छ।
भनेपछि यहाँहरू सक्रिय चाहिँ हुनुहुन्छ, किनभने प्रदेशसम्म पनि जानुभयो होइन?
हजुर
अनि अब आफूले गर्ने टोलका पदाधिकारीले गर्नुपर्ने भूमिका कर्तव्य चाहिँ गरिरहनु भएको छ, तर त्यो
गरिरहेका छौँ, तर हाम्रो सुनाइ हुँदैन। यहाँ के रहेछ भनेर राजनीतिक खेलले गर्दाखेरि अब हाम्रो यहाँ एउटै किसिमको राजनीति छैन, सबै किसिमको भयो हुनाले यहाँ कसैले हाम्रो चासो लिँदैन कि अब यहाँ यस्तो गराइदिउँ, हाम्रो जनतालाई हामीतिर ल्याऊँ भन्ने धारणा कसै पनि छैन। यो पार्टीको ऊ पार्टीको भन्ने छ, आफ्नो जता जता छ भनौँ न पार्टीहरू।
पार्टीको आस्थाको हिसाबले फरक फरक विचार भए पनि विकास गर्ने सवालमा हामी ल है यो बाटो बनाउनुपर्छ भन्ने सवालमा त्यस्तो मन, त्यस्तो विचार फरक भए पनि मन मिल्ने त्यस्तो अवस्था छैन र
हजुर भन्ने देखिएन। हजुर, यहाँ जम्मै पार्टीगतै कुरा हो के भने आफ्नो मान्छे यहाँबाट अब कोही बोल्ने जल्दो फल्दो छ भनेपछि अब उसको सुनाइ हुने हो। हामीहरू लागि परेका छौँ तर हाम्रो सुनाइ हुँदैन। वडामा गयौँ, नगरपालिकामा गयौँ, प्रदेशमा गयौँ, आश्वासन पाउँछौँ तर आउन लाग्यो बजेट अन्त खोसाखोस अन्त हालिन्छ, जता जता आफ्नो आफ्नो पहुँच छ उता उता जान्छ। अहिले पनि त्यस्तै परिरहेको छ। अहिले पनि अब 19-20 लाख कति हाल्ने भन्ने कुरा 60-40को हिसाबमा, त्यसमा पनि 5-6 लाख आउला भन्ने कुरा, कोहीले 10 लाख आउला भन्छन्। अब त्यो पनि हो होइन निश्चित भन्नु सकिएको छैन, पैसा भएको छैन।
अहिलेसम्म फिक्स भएको छैन।
अब पैसा जम्मा गर भन्दैछन्। अब हाम्रो यहाँ पैसा उठाउने क्षमता त्यति छैन, किन 40 अब 60 उसले दिने, 40 हामीले हाल्ने भन्ने कुरा छ।
कति कति जति उठाउनुपर्छ उठायो भनेपछि प्रति व्यक्तिलाई धेरै नै पर्छ।
पर्छ। हजुर,
अनि जस्तो अब त्यो भयो विकास निर्माण, भौतिक विकासको कुरा, मानवीय विकासको कुरा गर्दाखेरि कतिको त्यो चाहिँ सबै व्यक्तिहरू साक्षर हुने अवस्था त्यो छ कि छैन, कतिको छ टोलको अवस्था गर्दाखेरि?
अब यहाँ अब टोलमा पहिलाभन्दा त धेरै अहिले सक्रिय हुनुहुन्छ सबैहरू, सबै सक्रिय नै हुनुहुन्छ।
हजुर, सबै पढे लेखेको पनि हुनुभएको छ।
अब हजुर पढे लेखेको हुन्छ, शिक्षित हुनुहुन्छ। अब कोही अब
यस्तो मिटिङहरूमा कतिको सक्रियता देखाउनुहुन्छ?
देखाउनुहुन्छ, अहिले ठिकै छ भनौँ।
कति घरधुरी हुनुहुन्छ टोलमा?
हाम्रो अहिले यो टोलमा मात्रै 27-28 जना छौँ। हजुर हजुर,
88 घर। अनि जस्तो त्यो घरधुरी हेर्दा त यहाँ त उपस्थिति कम देखिएन र आज।
हजुर, हिजो अब जानकारी गराएको कोहीलाई अब कोही कता काममा आफ्नो काममा हेर्नु गएन, कोही बिरामी छ भन्छ, कोहीले कहाँ जाने भन्छन्। अब यस्तो
भनेपछि सार्वजनिक कामको सवालमा चाहिँ अलिकति चासो चाहिँ कम छ, त्यस्तोमा चासो चाहिँ छैन, अलि कम छ।
अलि ढिला सूची छ हजुर।
किनभने मैले पनि कुरा सुन्नुपर्छ, त्यहाँ मेरा कुरा पनि राख्नुपर्छ भन्ने कुरा चाहिँ चासो चाहिँ।
अनि त्यसमा अलिक चासो छैन, नभएको जस्तै देखियो भनौँ।
हस् हस्, धन्यवाद।
हस्।
हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा बुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। नमस्ते बुवा, हजुरको शुभ नाम?
नमस्ते, मेरो श्यामलाल भूषाल।
ए, कति वर्षको हुनुभयो?
म 61।
कति सालदेखि बस्न थाल्नुभयो यो ठाउँमा?
म यहाँ 53 सालदेखि।
53 सालदेखि होइन? ए, अनि 53 सालमा आउँदाखेरि त त्यति बेला र अहिले त धेरै परिवर्तन।
कोही पनि त्यहाँ केही पनि थिएन। यता गहिरातिर तल्लो भागमा 4-5वटा घर थिए।
हजुर।
यहाँ पहिलो घर भनेको खिमानन्द खनालको हो, दोस्रो भनेको मेरो हो।
ए हजुर।
यो डाँडामा
यो जुन खेतीपाती पनि हुँदैन थियो यस्तो थियो?
खेतीपाती त थियो, सबै खेतीयोग्य नै हो।
ए हो है। ए, अनि त्यति बेलाको बाटो यो यस्तो बाटो पनि थिएन।
केही थिएन, हामीले हाम्रै प्रयासले गरेको हो।
ए
त्यो बाटो पनि थिएन, यो बाटो थिएन, बिजुली थिएन, खानेपानी लाइन थिएन, केही पनि थिएन। त्यो पहिलेको अनुपातमा त धेरै भएको हो, तर अहिलेको अनुपातमा केही पनि भएको छैन। मैले भन्न खोजेको
ए हजुर। अब जुन किसिमको छिटो तीव्र रूपमा विकास हुनुपर्थ्यो त्यो चाहिँ भएको छैन होइन?
पहिले त यस्तो हाम्रो अब यहाँ जनसङ्ख्याको नि केही मात्रामा कमी भयो।
हजुर।
यो भर्खर भर्खर बस्या बस्ती पनि हो, त्यो 53, 54-55देखि यता बढ्दै गएको छ। दोस्रो कुरो हाम्रो यहाँ चाहिँ अघि सरेर गर्ने जस्तो लिडर पनि छैन। कुनै सङ्घ संस्थामा त्यस्तो हाम्रो चिनजान गरे मान्छे पनि भइँदैन। त्यो भएर हाम्रो पछाडि पछाडि परेको छ।
अब चाहिँ केही गर्नुपर्छ भन्ने टोलको पदाधिकारी यहाँको चाहिँ केही सक्रिय हुनुभएको छ तपाईँहरू होइन?
नै हामीले त गरिरहेछौँ। अब यो पनि तपाईँको यो बाटो पनि पहिले 6 मिटर थियो, अहिले आफ्नै गोजाबाट पैसा उठाएर तपाईँको यसलाई चौडा गरायौँ, आफ्नै जग्गा काटेका छौँ होइन।
हजुर।
अब यो सरकारले हेर्दा त अब त्यो 60-40को बजेट ल्याएर पनि अहिलेको तपाईँको यो महँगाइमा हामीले काम गर्न सक्ने यस्तो अवस्था देख्दैन मैले। र हामीले कर तिरिरहेछौँ हरेक चिज। अब हामीले अब करमा नाइ नास्ति भन्ने कुरो हुन्न, जता पनि हामीलाई बाध्यता तिर्नै पर्छ। सरकारले गर्ने काम हुनु पर्यो भन्न खोजेको मैले, त्यति हो।
ए हस्, धन्यवाद। हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ। एकजना दाइ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। नमस्ते।
नमस्ते, मेरो नाम सन्तोष केसी, म हिमाल टोल बासिन्दा हो।
ए कति सालदेखि बसोबास गर्नु?
हजुर, यहाँ लगभग हजुरको 30-35 वर्षदेखि बसोबास गरिरहेको छु।
ए, अनि विकास निर्माणमा हुन त समग्र आइरहेछ होइन, सन्तुष्ट त्यति सन्तोषजनक हुने अवस्था छैन, तैपनि अब हुने क्रम छ भन्नुभएको छ, यहाँलाई के लाग्छ?
हजुर, हुने क्रम त यो हिमाल टोल लगभग शून्य नै छ अरू टोलहरू हेरेर या अरू क्षेत्र अरू वडाहरू हेरेर चाहिँ।
हजुर हजुर
अब हजुरको यो हिमाल टोलबाट भनौँ माथि मिलन चोकदेखि लिएर हाइवेसम्म पुग्नलाई हजुरको 1.5 किलोमिटर लगभग दूरी होला। सयौँ घर दूरी र हजारौँ मान्छेहरू आवतजावत गर्ने बाटो हो यो।
हजुर।
र मापदण्ड अनुसार 8 मिटर पनि अलरेडी हामीले क्लियर गरिसकेका छौँ। र यो हेर्नुपर्ने खास गरेर वडाले हो, वडा अध्यक्षज्यूहरू या नगरपालिकाबाट हेर्नुपर्ने हो यसलाई, होइन। बजारको क्षेत्रको लगभग नगरपालिकाभित्रको सम्पूर्ण रोडहरू पूर्ण रूपमा 8 मिटर मापदण्डभन्दा धेरै भएको बाटोहरू अलरेडी पिच भइसकेको छ। जहाँ आफ्नो कार्यकर्ताहरू छन् त्यहाँ गएर चासो दिने, होइन, जसको पहुँच छ त्यहाँ चाहिँ चासो दिने, नभएको ठाउँमा चाहिँ भोट लिँदा हात जोड्न आउने, त्यसपछि आउँदै नआउने।
भोट भोट
यो राजनीतिक विकृति हो र यो विकृतिमा हामी पनि फसिरहेको छौँ हिमाल टोलवासी।
अब जस्तो वडाको विकासले वडाको बजेटले सम्भव नहुने भएर पनि अब जस्तो पालिकाले त हेर्नु पर्थ्यो, पालिकाले पनि त्यो किसिमको।
कुनै किसिमको तपाईँको हजुरको न वडा न पालिका न प्रदेश कुनै त्यसबाट चासो हामी पुगेकै छौँ माथिसम्म, र अहिलेसम्म कतैबाट यसलाई हाम्रो टोलप्रति चासो देखाउनु भएको छैन।
हजुर। अब यो भयो भौतिक कुराहरू, भौतिक विकासको। जस्तो मानवीय विकासको कुराहरू गर्दाखेरि कस्तो पाउनु भएको छ टोलमा? साँच्चीकै सबैजनाहरू शिक्षित अनि त्यो साक्षर, अनि त्यसै गरी सबैजनाहरू खास गरी यो विकास निर्माणकै सवालमा मन मिल्ने होइन, त्यो कस्तो पाउनुहुन्छ?
साक्षर भन्नाले हजुरको पुरानो पुस्ता चाहिँ नभनौँ, सबै साक्षर हुनु हुँदैन होइन। जो अहिलेको नयाँ पुस्ताहरू छ उनीहरू लगभग साक्षर बनिरहेछन् र बन्ने अवस्थामा छन् होइन।
हजुर
कुनै पनि बच्चा सायद घरमा त्यत्तिकै स्कुल नगएर बसेको अवस्था छैन अहिले होइन।
हजुर
अब पुरानो टाइममा त अब भनौँ न हामीभन्दा माथिको पुस्ताहरू पनि हुनुहुन्छ, उहाँहरू सबैले पढ्नु भएको छ भन्ने पनि हुँदैन।
हजुर।
कतिपय 2-4 क्लास पढ्ने, कति 8-10 क्लास पढ्ने होइन। मेरो भनौँ न म अहिले लगभग हजुरको 40-42 वर्ष भयो, मेरै एजको साथीहरू पनि 8-10 क्लास पढ्ने छोड्ने क्रम भएको थियो होइन त्यो बेलामा। र अहिलेको पुस्ताहरू चाहिँ साक्षर नै छन् भनौँ, आउने जेनेरेसन।
जस्तो युवाहरू रोजगारीमा जस्तो बाहिर हुनुहुन्छ कि यहाँको युवाहरू यहीँको
हाम्रो टोलमा सायद 1-2 जना छोडेर अरू सबै बेरोजगार नै छौँ। र हाम्रो मेन आय स्रोत भनेको खेती नै हो, कृषिमा नै निर्भर छौँ हामी।
हजुर।
र 2-4 जना अब विदेशतिर पनि हुनुहुन्छ, विदेश आउने जाने क्रम भइरहेछ हजुर।
ए हस्, धन्यवाद। एकजना बुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। बुवा नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चेतकान्त सापकोटा।
ए, कति वर्षको हुनुभयो?
म 52 वर्ष।
पहिलेदेखि यो बसाइ यहीँ बसोबास गर्न थालेको?
म यहाँ बसोबास गर्न लागेको 2 वर्ष।
धेरै कुराहरू आइसक्यो होइन, अब त्यो बाहेक अरू गाउँमा यो गरिदिए हुन्थ्यो भन्ने के लागेको छ यहाँलाई?
अब जस्तै हाम्रो यो 7 नम्बर वार्डमा सबभन्दा पिछडिएको टोल भनेको पनि यही हो। बाटोघाटो यसमा छैन। जति यहाँका जनताले गर्नुभयो त्यही मात्रै सीमित छ। जस्तै हेर्नुपर्ने वडाले, नगरपालिकाले यो कुनैबाट यहाँ हेर्नु भएको छैन, न प्रदेशबाट न पूर्वाधारबाट कहीँबाट परे होइन। सबै ठाउँमा कुरा राख्दा उ गर्दा पनि परे होइन। तर अहिले बाहिर बाहिर कुरा छ, नगरपालिकाले 20-25 लाख हाल्ने कुरामा पनि त्यसमा पनि वडाले काटछेट गरेर अन्त हाल्ने सम्भावना छ। त्यो भएर यसमा अब के के भन्नुपर्ने हो त्यहाँबाट पनि कुरा राख्नु पऱ्यो।
अब पानीको कुराहरू, अब त पानी आउने विस्तार हुने क्रममा छ के अरे, आज पनि यहाँहरू छलफलमा बस्नुभयो।
पानीको त अब विस्तार हुँदैछ। अब यहाँ बस्ती पनि बाक्लो हुँदैछ, बाक्लो भयो भने पानीको विस्तार हुन्छ, अहिले पनि भइरहेछ।
हुन्छ, धन्यवाद। अर्को एकजना बुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। बुवा नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, शङ्कर ढकाल।
ए, कति वर्षको हुनुभयो हजुर?
म अहिले 65।
65 वर्षको हुनुभयो। पहिलेदेखि बसोबास यहीँ गर्नुहुन्थ्यो कि बाहिर?
म 59 सालमा आएको मजुर यहाँ।
ए
यही हलवार गाविसमा थिएँ म, होइन।
ए हो नि। ए,
65 साल 59 सालमा म यहाँ आएँ। अब
के राम्रो लाग्यो त्यहाँबाट यहाँ आउनलाई? त्यति बेला के थियो?
भनौँ यस्तै त हो हजुर। अब सबै आफ्नो आफन्तरी सबै उहाँ बेचेर तल पाइ आउनुभयो के अरे, त्यहाँबाट आफू पनि गइजाउँ त भनेर आइयो।
ए, छोराछोरी कहाँ हुनुहुन्छ अहिले?
छोराछोरी अब छोरीहरूको विवाह भएर घर घर छन्, छोराहरू पनि विवाह भयो बाहिर छन् हजुर।
यतै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? ए,
अनि
घरमा को को बस्नुहुन्छ?
घरमा त अब कान्छी बुहारी जेठी बुहारी पारी छ हाम्रो पहुँचमा।
हजुर।
हामी घर कान्छी बुहारी र हामी बुढाबुढी एउटी नातिनी।
अनि जस्तो यहाँ त्यति बेला तपाईँ आउँदाखेरि कुरो अहिले पछिल्लो परिवर्तन आफूलाई सन्तोष मिल्ने यो विकास हो कि असन्तोष हुनुहुन्छ?
यो विकास त केही पनि छैन हजुर। हामीले जान्नौँ कि हामी अगाडि बढ्न सकेनौँ कि के भयो। पहिले त यस्तो थिएन, अब अलिअलि भएको छ। अब खानपानी पनि धारा छैनन्, भनौँ बाटो पनि यस्तो कच्ची छ। अनि हामी बोल्न जान्नौँ कि अघि सर्न जान्नौँ कि के भएर यस्तो भएको छ सर। यही हो मेरो तर्फबाट।
हस् हस्, धन्यवाद। अर्को एकजना बुवा हुनुहुन्छ। नमस्ते बुवा,
गर्नु।
नमस्ते,
हजुरको नाम?
मेरो नाम भीमार्जुन पौडेल।
ए, कति वर्षको हुनुभयो बुवा?
म 78 वर्ष भएँ।
ए, 78 वर्ष। पहिलेदेखि यहीँ बस्नुहुन्थ्यो कि बाहिरबाट कतैबाट बस्नु?
म यही गाविस भनौँ अथवा यही पालिका भनौँ, अहिले 3 नम्बर वार्ड पर्छ माथि राम्री भन्नेमा।
ए हजुर।
मेरो जन्मकर्म त्यहाँ हो।
ए, त्यहाँबाट बसाइ सरेर।
हजुर, त्यहाँबाट बसाइ सरेर मैले अलि पहिल्यैदेखि छोडेँ त्यहाँ त। त्यहाँ छोडेर यता बर्दियातिर गएँ। त्यतै घुम्दै घुम्दै जहाँ गर्दाखेरि 39 सालमा मैले त्यहाँ छोडेको।
हजुर हजुर।
अनि फेरि अन्त्य अन्त्य कता कता कपिलवस्तुसम्म पुगेँ। अनि फर्केर आएपछि म यहाँ अहिले 69 सालमा आएको हुँ।
धेरै कुराहरू भनिसक्नु भएको छ, अरू त्योभन्दा केही फरक अरू केही कुराहरू छ?
हजुर हजुर, छैन, जो भएको कुरा नभए हुने कुरा, भइसकेका कुरा, हुनेवाला कुरा पनि यस्तो भयो या भएन, या कसैले हामीलाई चासो गर्यो या गरेन भन्ने कुराहरू भनिसक्नुभयो साथीहरूले।
छैन होइन? हजुर हजुर।
मेरो खास गरेर मेरो भन्नुपर्ने कुरा नयाँ केही छैन। म आउने बेला त्यहाँ तलतिर बस्दाखेरि त्यहाँ मान्छे त्यति घरै थिएनन्, 4-5वटा घर थिए। अहिले चाहिँ टन्न भरिए, टन्न भरिए।
हजुर,
अहिले त्यहाँको बसाइको विकास भएको छ त्यहाँ। तर अब ती सबैलाई अब यो पानीको अलिकति यो उसको यिनीहरूको पानीको भरले बसियो। अब अहिले त्यही यिनीहरूकै पानी खाने गरेका छौँ।
अहिले धारा छ कि यिनीहरूकै? अब आउँदैछ,
पछि चैत वैशाख जेठतिर कहिलेकाहीँ सुक्छ, त्यस बेला सुक्छ र हामीहरूलाई अलिकति दुःख हुन्छ।
अब धारा पनि विस्तार हुँदैछ।
अब बिस्तारै हुँदैछ, सन्तोष लागेको छ।
हस्, धन्यवाद बुवा। अर्को एकजना बुवा आउनुहुन्छ। बुवा नमस्ते।
नमस्कार,
हजुरको शुभ नाम?
लोकबहादुर ओली।
ए, कति वर्षको हुनुभयो?
अहिले म 65 वर्षको भएँ।
65 वर्षको हुनु। अनि छोरा पुस्ताहरूले के गर्नुहुन्छ?
केटाहरू पनि यतैमा छन्।
ए यतै हुनुहुन्छ होइन? अनि जस्तो खास गरी अब भौतिक विकासको कुराहरू त धेरै आइसके होइन, यहाँ चाहिँ मानवीय विकासको कुराहरू गर्दाखेरि जस्तो कहिलेकाहीँ विकास निर्माणका कुराहरू गर्दाखेरि त्यस्तो मन नमिल्ने त्यस्तो समस्या हुन्छ कि हुँदैन?
त्यसमा केही पनि छैन। हाम्रो अध्यक्ष साहब आउनु भएको छ, अब उहाँहरूलाई सबै उयो छ, यतामा सबै देखाएका छौँ र अब उहाँहरूले गरिदिनुहुन्छ कि भन्ने आशामा छौँ गरेर हाम्रो। अब त्यही हो। अब विकास त अब के छ र यहाँ, केही पनि छैन, यस्तै हो। अब खानेपानी हो, खानेपानी पनि अब धारा बढी भइए, सानो पाइप विस्तार छ, अब ठुलो पाइप गरिदिनु पऱ्यो भनेर माग गरे आएर अब बिहान हुन्छ भन्नुभएको छ। अब के हुने हो त्यो पनि थाहा छैन।
ए हस् हस्। कार्यक्रमको अन्त अन्ततिर आइपुगेका छौँ।
मेरो नाम रुकमणी खनाल। म यस वार्ड नम्बर 7 हिमाल टोल विकास संस्थामा आबद्ध यहाँको सदस्य पनि हो।
हजुर। ए यहाँ यो ठाउँमा बसोबास गर्न थालेको कति समय भयो? बाहिरबाट बसाइ सरेर आउनुभयो कि यहीँ हो हजुरको जन्म?
दाङ जिल्लाकै बासिन्दा हौँ हामीहरू। अहिले चाहिँ बसाइ सरेर भन्दा पनि माथि केही माथिबाट पहिला अर्को टोलमा आबद्ध थियौँ, त्यहाँबाट लगभग 12-15 वर्ष भयो यस स्थानमा आएको हामीहरू।
यो टोललाई अझ राम्रो बनाउनका लागि भौतिक विकासका कुराहरू धेरै आइसकेका छन्, मानवीय विकासका कुराहरू के के कुराहरू आवश्यक छ जस्तो लाग्छ?
यस स्थानमा भौगोलिक हिसाबले यो धेरै राम्रो ठाउँ छ र यसमा अहिले जुन बाहिरबाट बसाइ सरेर आउने मानिसहरू अलि धेरै मात्रामा आइरहेको र अलि तीव्र आइरहेको अवस्था छ।
हजुर,
घना बस्तीहरू पनि बढ्दैछ र यसमा अहिले तत्काललाई हेर्दाखेरि मिश्रित प्रणालीमा मान्छेहरू जम्मा भएको कारणले गर्दाखेरि विभिन्न ठाउँबाट आएको मानिसहरू र उहाँहरूले गर्ने जुन मान्ने किसिमकाहरू अरू अरू किसिमका अब उनीहरूको आनी बानी भाषा फरक फरक हुनसक्छ र यस ठाउँमा जब आएर बसिसकेपछि यस हिमाल टोल विकास संस्थामा आबद्ध भइसकेपछि अहिले आएर उहाँहरूले जे यसको लागि जुन पहल गरिरहनु भएको छ त्यो चाहिँ धेरै राम्रो छ। र यहाँको जनसङ्ख्याको हिसाबले र यहाँको बस्तीको हिसाबले हेर्दाखेरि अहिलेको युग, अहिलेको यो जेनेरेसनमा सबै मानिसहरू शिक्षित हुन्छन् र भइरहेको पनि छ। अलि पुरानो हाम्रो बुवा बाजेहरूको अवस्थाभन्दा अहिले हाम्रो दाईहरूदेखि तलसम्मको चाहिँ अलि शिक्षितै हुनुहुन्छ र शिक्षा आर्जन गर्नुपर्छ अनि आफूले आफ्नो भविष्यको लागि केही गर्नुपर्छ र आफ्नो टोल विकास संस्था हुँदै हाम्रो नगरपालिका हाम्रो गाउँ ठाउँलाई बनाउनुपर्छ भन्ने।
जस्तो कि एउटा गाउँ एउटा घर राम्रो भयो भने एउटा गाउँ राम्रो हुँदै त्यसरी देश राम्रो हुन सक्छ। तपाईँले आफ्नो सन्तान राम्रो मात्रै बनाएर भएन, समग्र टोल विकास संस्थामा त्यो चाहिँ समग्र व्यक्तित्वका सन्तान अथवा उहाँहरूको सन्तति राम्रो भयो भने टोल राम्रो हुने हो, टोल राम्रो भयो भने वडा राम्रो हुन्छ। त्यसरी जस्तो कतिपय अवस्थामा टोलमा पनि गलत क्रियाकलापहरू हुन्छन्, त्यो खबरदारी कतिको गर्नुहुन्छ यहाँहरूले? कि सार्वजनिक चासोको विषय हो, अब त्यो हामीले होइन भन्ने।
टोलमा होइन, त्यो हाम्रो टोलमा आबद्ध भएको हामीले देखेसम्म बुझेसम्म हामीले खबरदारी गर्दै आएका छौँ। त्यस्तो किसिमको नराम्रो हरकतहरू, नराम्रो दुर्व्यसनमा पर्ने त्यस्तो किसिमको चाहिँ हामीले हुन दिएका छैनौँ र त्यस्तो भएको पनि सुन्नमा आएको छैन, देखेका छैनौँ र सायद त्यस्तो हुँदैन। हामीले खबरदारी गरिरहेको अवस्था हो।
हस्, धन्यवाद। हामी कार्यक्रमको अन्त अन्ततिर आइपुगेका छौँ। अब टोल विकास संस्थाका अध्यक्षज्यू हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद जीएमजी।
खास गरी अब यहाँ चाहिँ टोल विकास संस्थाको नेतृत्वमा अध्यक्षमा आउनुभएको धेरै समय भइसकेको छ। टोलको परिवर्तनको लागि, टोललाई राम्रो बनाउनका लागि यहाँले गर्नुभएका सकारात्मक कुराहरू के छन्?
अब टोललाई त हजुरको अब एउटा सबैलाई एकताबद्ध गर्न जरुरी हुन्छ। टोलमा भइसकेपछि अब एउटा टोलको अध्यक्ष भन्ने कि यहाँको एउटा नेता जस्तै हो।
एकदम।
अब नेता भएको हिसाबले अब केही कमी कमजोरी सुधार पनि गर्ने, अब केही सानतिना झगडाहरूलाई पनि मिलाउने, सकभर चाहिँ सान्त्वना गराउने, अब तिनीहरू विकासको लागि पनि पहल गर्नको लागि अब विभिन्न ठाउँमा अब वाडामा धाउनु पर्ने कि अब जस्तै नगरपालिकामा धाउने कि हजुरको जस्तै
साथ सपोर्ट कतिको पाउनुहुन्छ यहाँले चाहिँ? जस्तो यहाँले एक्लै गरेर त सम्भव छैन, टोलका नागरिकहरूले त्यो साथ सपोर्ट दिने कतिको?
साथ सपोर्ट टोलका नागरिकले एकदम दिनुभएको छ र समितिहरूले पनि एकदम गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ, कसरी हुन्छ यो बाटो बनाऊँ अथवा चाहिँ कुनै विकासको लागि अगाडि बढौँ भन्ने चाहिँ नि कर्म जारी छ। एकदम चाहिँ नि राम्रो सपोर्ट छ टोलबाट। टोलबाट त्यस्तो चाहिँ दुविधाहरू, त्यस्तो चाहिँ समस्याहरू केही पनि छैन।
अहिले टोलमा कति जनसङ्ख्या हुन्छ त्यो तथ्याङ्क राख्नु भएको छ?
हामीले 87 जना हामी टोलमा आबद्ध छौँ, तर अहिले चाहिँ टोलमा नआउनु भएको लगभग 16 जना जति बाहिर हुनुहुन्छ।
घरधुरी।
अब त्यो उहाँ पनि बिस्तारै बिस्तारै आउनुहोला।
हजुर।
त्यो अब महिलाको सङ्ख्या धेरै छ पुरुषको भन्दा, पुरुषहरू अलि कम छौँ महिलाभन्दा। अब महिला हजुर
पेसाको हिसाबले के कुन पेसातिर, कृषि नै हो कि त्योभन्दा अरू कर्मचारी क्षेत्र अथवा अरू अरू क्षेत्रतिर कतिको छ त्यस्तो?
कर्मचारी यहाँ हामी कम छौँ।
हजुर।
अब कृषि पेसामा अब वैदेशिक रोजगारमा अलिकति बढी देखिनुहुन्छ, बढी वैदेशिक रोजगारमा बढी गएको अवस्था छ र कृषि पेसामा अब हाम्रो मुख्य पेसा त कृषि नै हो, कृषिमै छौँ।
ए, वैदेशिक रोजगारी नै छ है।
अब अलिकति कर्मचारी अलिक कमै छौँ हामीहरू।
सबै बालबालिकाहरू विद्यालय गएका छन् तपाईँको टोलका?
प्रायःसो भनौँ, अब प्रायःसो अब 25% बालबालिकाहरू सामुदायिक स्कुलमा गएका छन्। तपाईँको चाहिँ नि अब 10% बालबालिकाहरू बोर्डिङहरूमा गएका छन्। बालबालिकाहरू प्रायःसो जे होस् स्कुल जानुपर्छ र हामीले पढ्नुपर्छ भन्ने केही चाहिँ चासो चाहिँ छ, चासो भएको छ।
जस्तो आर्थिक अभावकै कारण घरमा बसेर उनीहरू श्रममा लाग्न बाध्य भएको अथवा बाबुआमा नभएर उनीहरूले पढ्न नपाएको त्यस्तो अवस्था छ कि छैन?
बाबुआमा नभएर पढ्न पाएको अवस्था छैन। अब आर्थिक अवस्था कमजोर भएर, बुवाआमा चाहिँ केही कमजोर भएर टोलले पनि केहीलाई सिफारिस गरेर दिएर राहत भएको अवस्था छ। टोलले सिफारिस दिएर अब कुनै ठाउँमा फिस कम माफ गरिदिएको अवस्था छ, कुनै ठाउँमा टोलले चाहिँ सिफारिस गरेर ड्रेसहरू दिने अवस्था पनि भएको छ।
हजुर।
टोलले चाहिँ नि यसमा चाहिँ नि एकदम ध्यान पुऱ्याएको छ र पढ्नै नपाएको अथवा चाहिँ नि घरै बसेको अवस्था छैन, सबै पढ्न जाने र जे होस् मजदुरी गरेको बाबुआमाले मजदुरी गरेका छन् भने छोराछोरी बोर्डिङमा पढेको अवस्था छ अहिले।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
म पनि हिमाल टोल विकास संस्थाको अध्यक्षको तर्फबाट दुई शब्द बोल्न दिनुभयो। तपाईँ चाहिँ नि जिएम लगायत यो रेडियो हाम्रो पहुँच 89 मेगाहर्जलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार।
अब हामी यस ओडाको अभिभावक पनि हुनुहुन्छ, वडा अध्यक्ष रामबहादुर जीसी सर, उहाँसँग हामी कुराकानी गर्छौँ। करिब करिब 7 मिनट बाँकी छ हामीसँग। त्यही परिधिभित्र रहेर हामीले धेरै कुराहरूमा सठिक जवाफ उहाँसँग लिनेछौँ र कुराकानीको प्रसङ्गलाई अगाडि जोड्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
खास गरी यहाँ यो टोलको मात्रै नभएर समग्र वडाको अभिभावक हुनुहुन्छ। विकास निर्माणका काम गर्दाखेरि अथवा अहिलेसम्मको अनुभवमा सुरुमा अनुभव सुन्छौँ, कतिको सजिलो छ? जस्तो नागरिकले माग्ने बित्तिकै आफूलाई दिउँ दिउँ भन्ने त लाग्छ होला, तर त्यो सम्भव हुन्छ कि हुँदैन?
अब तपाईँको यो प्रश्नहरू एकदम समय सान्दर्भिक छ। अब अहिले जसरी हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्थाले हाम्रो गाउँ राम्रो गाउँ जो अभियानको रूपमा तुलसीपुर उपमहानगरपालिका सम्पूर्ण ठाउँमा जो प्रवेश गर्दै जनताका आवाजलाई उच्च सम्मान गर्दै सम्बन्धित निकायमा पुर्याउनलाई पहल गर्नुभयो, सर्वप्रथम तपाईँहरूलाई स्वागत गर्न चाहन्छु, साथमा धन्यवाद दिन चाहन्छु। समय परिस्थिति अनुसार जब चाहिँ हाम्रो सङ्घीय लोकतन्त्र गणतन्त्र आइसके पश्चात स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार गर्दै गर्दा जति जनताका इच्छा आकाङ्क्षा र आवश्यकता रहिरहँदा र ती आवश्यकताहरूलाई आफ्नो हृदयदेखि नै परिपूर्ति गर्नको लागि अगाडि बढ्दै गर्दा र चासो हुँदा हुँदै पनि हरेक आवश्यकतालाई स्रोत र साधन र अर्थको आवश्यकता पर्दछ।
त्यस कारणले गर्दाखेरि अहिले हामी निर्वाचन भएर आइसकेको लगभग 2.5 वर्ष भइसक्यो। 2.5 वर्षको पिरियडमा जनताले पाउनुपर्ने आधारभूत सुविधा र यसभन्दा पहिले पाइरहेका आधारभूत आवश्यकताहरूमा हामीले सुरुमा हामी निर्वाचन भएर आइसकेपछि हाम्रो समग्र वडामा समग्र वडावासीलाई आधारभूत आवश्यकता केही फरकको लागि हामीले हेल्प डेस्क तयार गऱ्यौँ र त्यहाँ जाँदै गर्दाखेरि टोल वासीहरू कहाँ त्यहाँका प्रतिनिधिहरू जानुहुन्छ, त्यो हामीले एप्लिकेसन लेख्ने कुराहरूलाई अन्त्य गऱ्यौँ। र विगतमा हाम्रो फोटोकपी गर्नको लागि वार्ड नम्बर 7 एउटा अलिकति टाढा पर्ने र विगतमा पनि त्यसको मैले समीक्षा गरेको कारणले गर्दाखेरि फोटोकपीको लागि सम्पूर्ण वडावासीका आधारभूत आवश्यकता लिने र आवश्यक कागजातको लागि हामीले के गरेका छौँ भन्दाखेरि त्यसलाई निःशुल्क गराएको अवस्था छ। भने साथसाथमा हामीले प्रत्येक टोलका हाम्रो लगभग 62 टोल दर्ता भएको र 65 टोल 66 टोल पनि हामी सुरुवातमा छौँ। त्यसको परिपत्र वडाले नै नवीकरण गर्ने र वडाले नै सबै कुराहरू चाहिँ गर्ने जिम्मा अब आइसकेको परिपत्र पनि मसँग राजपत्र अङ्कित छ। 62 टोलहरूका पदाधिकारीहरूलाई वडामा बोलाएर केही हामीले लगभग एउटा जिम्मेवारी दिएका छौँ। जिम्मेवारी निर्वाह गर्ने टोलका अध्यक्षहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। उहाँहरूले सक्दो गर्नुभएको छ। जस्तो एउटा वडा कार्यालय तल चाहिँ हामीले पहिलेको जो वडा कार्यालय थियो त्यो वडा कार्यालय गरेका छौँ भने ज्येष्ठ नागरिकलाई पनि त्यहीँ समन्वय गरेर उनीहरूलाई बस्ने र त्यतिले मात्र हुँदैन भनेर फेरि एउटा होमस्टेको एउटा चाहिँ मनोरञ्जन रूपले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाब किताबले होमस्टे पनि हामीले त्यहाँ गरेको अवस्था छ भने त्यस्तै गरेर यो हामीले चाहिँ यो पार्कलाई पनि मध्यनजर गरेर के गरेका छौँ भने बोटिङ पुलको निर्माण प्रदेश सरकारसँग समन्वय गरेर जसको कारणले गर्दाखेरि त्यहाँ एउटा पानी हाम्रो डुङ्गा समेत चाहिँ नगर हाम्रै पहलले चाहिँ नगरपालिकामा गएर मैले मेयर साहबसँग राखेँ। मेयर साहबसँग राखिसकेपछि दुईवटा पनि प्रदान गर्नुहोस् भन्ने कुरो भयो। उहाँहरू नगरकै समन्वयमा अहिले हामी समन्वय र नियमदेखि हामी माथि गएका छैनौँ।
म अब अलिकति यो टोलमै केन्द्रित रहँदाखेरि सबै कुराहरू वडाको बजेटले सम्भव नहोला, तर यद्यपि वडाको तर्फबाट आवश्यक गर्ने समन्वय, आवश्यक गर्ने समन्वय कुराहरू होला, प्रयासका कुराहरू होला। जस्तो विशेष गरी यो बाटोको विकास, यहाँ खानेपानी पनि विस्तार हुँदैछ, त्यो अब त्यो चाहिँ ती कुराहरू कतिको चाहिँ वडाले चाहिँ के के प्रयास गर्नुभएको छ?
अहिले हामीले यसलाई यो मोतीपुरदेखि माथि जाने नालाको विकास गर्दै गर्दा र यो सहभागिता लागत सहभागिताको कुराहरूमा हिमाल टोललाई पहिलो प्राथमिकता राख्ने, चारवटा टोलहरूलाई नै पहिलो प्राथमिकता राख्ने कुराहरू छ र त्यो राखेका पनि छौँ। जो हिजो बिहान यहाँहरूको एउटा सक्रियतामा यहाँ टोलवासीहरूलाई मैले धन्यवाद दिन चाहन्छु। जहाँ भेट्छु तपाईँहरूलाई भेट्छु, भेट्दा किन तपाईँहरूको त्यो साथ र सहयोग मैले चाहिँ गरेको हुँदाखेरि तपाईँलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले भने नभने पनि यस बाटोको लागि यो अलिकति जीर्ण भएको अवस्था पहिले त अझ यो पनि थियो। यहाँका विवाददेखि लिएर अन्य कुराहरू पनि हामी आइसकेपछि र उहाँहरूको सहभागितामा यहाँको चाहिँ अन्त्य भएछ। यो बाटोको अलिक ग्राभलको यहाँ थिएन, त्यो भएछ। यहाँ टोलका अध्यक्षज्यूहरू जानुभएको छ, उहाँहरूले गएर यहीँनिर चाहिँ टुइनी ह्यान्डपाइपहरू पोचिहालेका ह्यान्डपाइपहरू यहाँ माथि पोलहरू आदि इत्यादि गर्दै गर्दा पनि तर जति गर्नु पर्यो त्यति हामीले गर्न सकेका छैनौँ। तर उहाँहरूको खानेपानीको लगभग समस्या समाधान त ट्याङ्की बनिसकेको अवस्था छ। त्यो खानेपानीको लागि पनि हामी त्यहाँबाट अन्त्य गर्ने प्रतिबद्धता र यस टोललाई अर्कोचोटि मैले भनिसकेको छु। मैले नगरसँग पनि एउटा कमिटमेन्ट गरिसकेको अवस्था र प्रदेशसँग पनि मैले केही न केही समन्वय गरेको छु। म अब यहीँ मात्र अल्झेर पनि हुँदैन भन्ने हिसाब किताबले अब अहिले यो बाटोको लागि नालाबाट सुरु गरौँ भन्ने सल्लाह भएको छ। र यो सहभागितामा अलिकति 40-60 धेरै भइदियो, जनताले उठाउन सक्दैनन् भन्ने कुरा चाहिँ मेरो यो अडानले गर्दाखेरि 25% गर्ने र 10% चाहिँ हाम्रो यो के अरे ग्रामीण क्षेत्रलाई गर्ने। सहरको भूगोलको आधारले गर्दाखेरि त्यहाँ उसले धेरै लाभ अलिक सहरबाट लिने कुराहरू, राज्यबाट लिने कुराहरू धेरै सरसुविधा पाउने र गाउँमा नपाउने भएको कारणले गर्दाखेरि त्यसको लागि 10%को उसमा जानुपर्छ है भनेर मैले हिजो चाहिँ मेयरसँग पनि मैले गाडीमा बसेर गरे अवस्था छ। त्यसले गर्दाखेरि अब यसको लागि बसौँला भन्ने कुरा पनि छ।
जस लागत सहभागिता घटाउने,
लागत सहभागिताबाट काम निर्माण गर्ने हो केन्द्र र त्यतिबाट पनि भएन भने यसको लागि मेरा यहीँ नै छन्। म अहिले एक दुई दिनमै मैले त्यहाँ उतातिर पनि गरेको छु। अब यहाँदेखि काठमाडौँ पुग्दै गर्दाखेरि
अब अन्त्यमा यहाँ खास गरी सिँचाइको लागि डिप बोरिङको केही पहल गरिदिए हुन्थ्यो। वडाले आफ्नो बजेट सम्भव नहोला, तर वडाको तर्फबाट पालिका अथवा अन्य ठाउँमा पहल गरिदिए हुन्थ्यो भन्ने छ, त्यो कतिको सम्भव छ?
त्यो उहाँले राख्नुभयो, त्यो अत्यन्तै सान्दर्भिक, हाम्रो कृषि प्रधान देश भएको कारणले गर्दाखेरि उहाँले राखेको जो चाहिँ छ प्रस्ताव, त्यसमाथि मेरो ध्यान आकर्षण हुन्छ र मैले त्यसलाई मेरो सक्दो पहल गर्नेछु। साथसाथमा यसको सिर्कुलाको लागि पनि हामीले निर्माणको लागि केही रकम छुट्याइसकेको, जो केही पानी सात गाउँले भएको कारणले गर्दाखेरि सकभर त हामीले पातु खोलाको सिँचाइ सिर्कुलाबाट प्राप्त गर्ने भएन भने डिप बोरिङबाट चाहिँ खासै यहाँबाट केही निवेदन पनि मैले गएको मैले भेटाएको छैन, मसँग कसलाई कसैलाई दिनुभएको छैन, मैले चाहिँ पाएको छैन। डिप बोरिङलाई हो भने तपाईँहरूको यो कृषकको भेला जम्मा गर्नुहोस् र कति कति एरिया कति कति हेक्टर जमिनलाई पर्छ, एउटा डिप बोरिङको लागि प्रदान गर्ने हो भने हामी चाहिँ प्रदेश सरकारसँग चाहिँ समन्वय गरेर र वृहतसँग चाहिँ एउटा चाहिँ उ गऱ्यौँ भने समन्वय गऱ्यौँ भने हामीले त्यो जस्तै हामीले लिफ्ट सिस्टमको भनेर नवलपुर यस्तै थियो कि यस्तै पब्लिकहरू बस्नुभयो, त्यो पहिले यस्तो थियो, हामीलाई आवश्यक छ भन्नुभयो, त्यो अलि लिफ्टले चलेर हेर नवलपुरतिर मजासित बेमौसमी तरकारी हुन्छ। मलाई यो डिप बोरिङको मलाई यहाँ चासो लागेको, कोही कतैबाट आएन। त्यस्तै गरेर एउटा छुट्टै पोखरीमा पानी जम्मा गरेर गर्ने कुरा पनि आएको थियो त्यो शीर्षकमा। यहाँ जग्गा पर्याप्त रूपमा उपलब्ध नभएको कारणले गर्दाखेरि उहाँहरूको पनि चासो र माग नआएको कारणले गरिदिएको छैन। अहिले त्यो सिँचाइको लागि मैले टोलका अध्यक्ष लगायतका सम्पूर्ण टोलवासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने म आइतबार वडामा बस्छु, मङ्गलबारदेखि उता चाहिँ फेरि म परदेशतिर केही कुराहरू गर्नुपर्ने छ। यो धेरै जीर्ण भइसकेको छ। हामी एउटा समन्वय मितव्ययता गरेर चाहिँ कुनै पनि समस्या एउटा समावेशी ढङ्गले गयो भनेदेखि विकास हुन्छ। समावेशी ढङ्ग भएन भने जुनसुकै ठाउँ पनि विकास हुँदैन। यही तपाईँको तुलसीपुर घोराईलाई म आफै भनेको मिडिया सुन्नु होला, मैले त यही मिडिया जो यो राम्रो गाउँ हाम्रो गाउँकै सन्दर्भमा मैले के गर्न चाहन्छु भने प्रदेश सरकार र स्थानीय सङ्घीय सरकार जो जनताबाट तपाईँहरूले जो चाहिँ एउटा मत लगेर अभिभार लगेर जानुभएको छ, यसलाई मध्यनजर गरिदिनलाई मैले अनुरोध गर्न चाहन्छु। तुलसीपुर घोराई फोर लाइनको कुरो कहाँसम्म गयो, के भयो, यसलाई पनि छिटोभन्दा छिटो गर्न र हामीले सङ्घीय सरकारका नेताहरू यहाँ जो जो हुनुहुन्छ र प्रदेशका सरकारका नेताहरू गाउँ टोलमा आएर चाहिँ यसो चाहिँ मनोभावहरू बुझिदिनलाई पनि अनुरोध गर्न चाहन्छु। मेरो चाहिँ दिन प्रतिदिन तपाईँहरूको साथ रहनेछ, सपोर्ट रहनेछ, सहयोग रहनेछ। मलाई जो तपाईँको सहयोग पाएको छु, अपेक्षा अनुसार मैले जो तपाईँलाई दिन पाएको छु, म आफै रेडी छु। त्यो ऋण तिर्नको लागि भन्दा पनि यो समग्र विकासको लागि एउटा अभियानको रूपमा तपाईँ हामी एक ढिक्का भएर अगाडि बढ्ने प्रतिबद्धता र यसलाई बढ्यौँ भनेदेखि सायद जग्गाका विषयहरूमा तपाईँहरूको टोलबाट टोलैकै कुराहरूमा मिलाइदिनु होला भन्ने मैले अनुरोध गर्न पनि चाहन्छु।
यहाँलाई यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण यो विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँले पक्कै पनि वडाबाट सम्भव छैनन्, तर वडाले आवश्यक समन्वय आवश्यक गर्ने कुराहरूमा जुन खाले प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो वाडाकै तर्फबाट तपाईँहरूलाई पनि विगतदेखि हालसम्म तपाईँहरूले गरेका कामहरू जहाँ जस्ता छन् त्यस्तै उतार्नु भएको छ, त्यही नै मलाई राम्रो लाग्छ। नभएका कुराहरूभन्दा भएका के के छन् त ती कुराहरू उतार्नु भएको कारणले हाम्रो गाउँ राम्रो गाउँ भन्ने एउटा अभियान यो हाम्रो पहुँच बहुद्देशीय सहकारी संस्था मार्फतबाट तपाईँहरू यहाँ चाहिँ आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हामी कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको 95औं श्रृङ्खला तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को हिमाल टोल विकास संस्थामा तयार पार्यौँ। यो कार्यक्रमको समय सकिसकेको छ। सबैजना उपस्थित भइदिनु भयो। विशेष गरी यस वडाको अभिभावक वडा अध्यक्ष रामबहादुर जीसी सरलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण सहभागी यहाँहरू सबैजनालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा अझै पनि यो कार्यक्रमले एउटा के भूमिका खेल्नेछ भने कुनै पनि ठाउँको विकास गर्नका लागि हाम्रो पहिलो कुरा त मन मिल्नुपर्छ। मन मिलेपछि मात्रै हर कुराहरू सम्भव हुन्छ। जहाँ हिंसा अन्त्य हुन्छ, जहाँ द्वन्द्व हुँदैन, त्यो ठाउँको विकास छिटो सम्भव हुन्छ भन्ने सन्देश पनि मुख्य उद्देश्य पनि रहेको छ। कार्यक्रम नामै हाम्रो गाउँ राम्रो गाउँ राखेका छौँ र यो उद्देश्य पनि त्यही रहेको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन्छौँ र आजको यो श्रृङ्खलाबाट म जित सागर जिएम, त्यसै गरी भीम पौडेल, हामी दुवैजना बिदा माग्छौँ। नमस्कार, शुभ दिन।